कोही आफूलाई मन परेको काम गर्न पाइरहेछौँ, नत्र काम त आफैमा ठुलो र सानो नहुनु पर्ने जस्तो पनि लाग्छ। थोरै भए पनि पाइला त चाल्नै पर्छ नि, हैन?
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
हिट्स एफएमको युट्युब च्यानलमा यहाँलाई स्वागत छ र आज म बिनु खड्का सदा चाहिँ उपस्थित भएकी छु र केही रोचक कुराहरू गर्छु। जस्तै एउटा कुरा के छ भने हेर्नुहोस्, भाग्य जति नै बलियो भए पनि अलिकति मेहनत त गर्नै पर्छ मान्छेले, हैन? र गन्तव्य जतिसुकै नजिकै किन नहोस् तर थोरै भए पनि पाइला त चाल्नै पर्छ नि, हैन? र हामी सबै, तपाईँ हामी सबैजना, कति मानिसहरू हामी सबैजना चाहिँ कोही काम गर्छौँ, कोही कामको खोजीमा छौँ होला, कोही आफूलाई मन परेको काम गर्न पाइरहेछौँ, कसैलाई चाहिँ बाध्यतामा केही काम गर्नु परेको छ, कसैले ठुला ठुला काम गर्नुहुन्छ, कसैले साना साना काम गर्नुहुन्छ होला। र फेरि कामलाई ठुलो र सानो भनेर पनि फेरि हामीले नै छुट्याएको हो कि, हैन? नत्र काम त आफैमा ठुलो र सानो नहुनु पर्ने जस्तो पनि लाग्छ। र कसैले यदि केही गरी बाध्यतामा काम गरिरहनु भएको छ भने उहाँहरूलाई खुसी त पक्कै पनि लाग्दैन, हैन? दुखी मनले काम गरिरहनु भएको हुन्छ र उहाँहरूको लागि दुईवटा अप्सन चाहिँ बाँकी छ। के भन्नुहुन्छ भने कि त उहाँहरूले त्यो बाध्यतामा गरेको कामलाई छोडेर आफ्नो रुचि अनुसारको काम खोज्नु पर्यो, हिम्मतका साथ त्यसलाई छोडेर अर्को चाहिँ मा लाग्नु पर्यो, होइन भने त्यही काम जुन चाहिँ बाध्यतामा गरेको भनेर भनिएको छ नि, त्यही बाध्यताको कामलाई नै रुचिको काम बनाउन सक्नु पर्यो, होइन भने जस्तो पनि लाग्छ। र यस्तैमा एकजना ट्याक्सी व्यवसायीको बारेमा कुरा गर्छु, जसलाई चाहिँ पहिला ट्याक्सी ड्राइभर भनिन्थ्यो। ट्याक्सी हाँक्ने मान्छेलाई त्यही त हो भन्ने त होइन, तर त्यो ट्याक्सी ड्राइभर व्यक्तिले आफ्नो पहिचान कसरी ट्याक्सी व्यवसायीमा पुर्याए भन्ने कुरा निकै नै रोचक कुरा छ। हेर्नुहोस् के हुन्छ भने एकजना ट्याक्सी ड्राइभर ट्याक्सी हाँक्ने ओर्ने यताउति, तर कहिले पनि ऊ आफ्नो काममा सन्तुष्ट थिएन। उसलाई लाग्थ्यो खै पैसै कमाउन सकिएन, खै को आयो ट्याक्सी चढ्न जस्तो लाग्थ्यो। त्यतिकैमा एकपटक उनको ग्राहकसँग उनले कुरा के गरे भने आफ्नो प्यासेन्जरसँग, मलाई यो कामले चित्तै बुझेन, मेरो लागि केही काम अर्को नयाँ खोजिदिनुहोस् न सर भन्ने खालको कुरा गर्दाखेरि प्यासेन्जरले उनलाई केही सुझाव दिए, होइन तिमीले यही ट्याक्सीलाई नै अलि अलि फरक ढङ्गबाट चलाउ न, कुनै एउटा तरिका निकाल न, मेहनत गर न भन्ने खालको कुराहरू केही सुझाव दिएपछि नभन्दै ट्याक्सी ड्राइभरलाई लाग्यो हुन पनि हो, मैले जानेको त यही ट्याक्सी हाँक्न त हो, मेरो खुबी नै यही छ भने मैले अर्को के काम गर्ने र, बरु म यो ट्याक्सीलाई नै अलिकति विशेष किसिमले चलाउँछु भनिसकेपछि उनले सबैभन्दा पहिला त त्यो ट्याक्सीलाई धोई पखाली गरेर टिलिक्क पारे, हेर्नुहोस् सफा बनाए। त्यसपछि त्यो ट्याक्सीलाई चाहिँ विभिन्न कुराहरूले सजाए, श्रृङ्गारे। अनि अर्को कुरा ट्याक्सीभित्र ग्राहकको लागि यानि कि प्यासेन्जरको लागि उनले चाहिँ केही सुविधाका कुराहरू राखिदिए, जस्तै म्यागजिनहरू, यात्रा गरुन्जेलसम्म कुन म्यागजिन पढ्नुहुन्छ तपाईँ पढ्नुहोस् भन्न थाले। अब ग्राहक आएर ट्याक्सीमा चढ्न साथै तपाईँ कुन म्युजिक सुन्न चाहनुहुन्छ, कस्तो खालको धुन तपाईँलाई मनपर्छ, कुन गीत सङ्गीत बजाइदिउँ भनेर रेडियो एफएमहरूको पनि सुविधा गराइदिए। त्यतिले नपुगेर उनले एउटा सानो मिनी फ्रिज किने र त्यो फ्रिजमा चिसो तातोको सबै व्यवस्था पनि राखिदिए। भन्दा आउन पाएको छैन, ट्याक्सी चढ्न पाएको छैन, म्यागजिन पढ्न पाइरहेछ, म्युजिक सुन्न पाइरहेछ, चिसो तातो खान पाइरहेछ भन्दा त त्यो मान्छेलाई त कति मजा आयो भन्नु त। त्यही ट्याक्सी चढेकै हो, हिजो अस्ति चढेको र आज चढेकोमा फरक भएन र। अनि यस्तै गर्दा गर्दै अब उसको चाहिँ व्यवसाय यसरी बढ्दै गयो। अनि उसको सिको सिकेर अरूहरूले पनि त्यो सहरमा चाहिँ त्यसै गरेर ट्याक्सी चलाउन थाले, उसको डिमान्ड बढ्दै गयो। हुँदा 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 ऊ चाहिँ एउटा ट्याक्सी ड्राइभर भन्ने एउटा जुन पहिचान थियो त्यो पहिचानलाई नै उसले चाहिँ एउटा ट्याक्सी व्यवसायीको रूपमा लग्यो। प्रशस्त धेरैवटा ट्याक्सी किन्यो र त्यही सुविधा सम्पन्न तरिकाले चाहिँ उसले ट्याक्सी हाँक्न थाल्यो। एउटा कुरा त्यो है। र अब अर्को एउटा मेहेन्दी लगाउने पेसालाई तपाईँ के भन्नुहुन्छ? हातमा, दुलैको हातमा अथवा दुलैका अन्य साथी सङ्गीहरूको हातमा, परिवारको हातमा मेहेन्दी लगाउने कामलाई हुनसक्छ तपाईँ हामीमध्ये कतिपयले सामान्य मान्छौँ यसलाई, तर हेर्नुहोस् आजभोलि भारतमा यही मेहेन्दी लगाउने, नेपालमा पनि छ कि मलाई थाहा भएन, तर भारतमा यस्तो राम्रो व्यवसाय भएको छ कि त्यहाँ चाहिँ मेहेन्दी लाउने कामलाई मेहेन्दी लाउने मान्छे भनिँदैन क्या, मेहेन्दी आर्टिस्ट भनिन्छ। र त्यो पहिचान उहाँहरूले आफूले मेहनत गरेर दुःख गरेर कमाएको। एकजना मेहेन्दी लगाउने एउटा इन्डियन महिलाको मैले एउटा स्टोरी हेरेको थिएँ होइन। के रहेछ भने उहाँ त बिहान 4 बजे उठ्ने अनि उठेर चाहिँ दुलैको घरमा मेहेन्दी लगाउन जानु पर्यो। अब दुलैको घरमा मेहेन्दी लगाउन गइसकेपछि अब त्यो विवाहको दिन होइन, अब त्यहाँ भिडभाड यताउति छ, तर पनि उहाँले त्यो विवाहको परिवारलाई के बुवा आमा दुलही, दुलहीको नजिकैको नातेदारहरूलाई राखेर एउटा सानो मिटिङ गर्नु हुँदो रहेछ। पहिला मिटिङ गर्दाखेरिमा कुराहरू के हुँदो रहेछ भने दुलाहा कहाँबाट जन्ती आउँदैछ होइन, दुलाको एजुकेसन के हो, दुलही के हो, कस्तो खालको मतलब उसको चाहिँ पढाइ हो, अनि त्यस्तै गरेर दुलही दुलाहाको बारेमा सबै किसिमको जानकारी लिइसकेपछि अब यदि केही गरी दुलाहा पन्जाबबाट हो भने अब त्यहाँ चाहिँ गोल्डन टेम्पल पनि बनाइन्छ क्या, हातैमा मेहेन्दीमा हेर्नुहोस् है, त्यो पनि सिम्बोलहरू त्यहाँ राखिन्छ क्या। त्यसपछि दुलही कुन ठाउँको हो त, दुलहीको ठाउँमा के कुरा छ त्यहाँ, ऐतिहासिक केही कुरा छ भने त्यो ऐतिहासिक कुरा पनि उनले चाहिँ त्यहाँ मेहेन्दीमा हातमा आर्ट गर्छिन् उनले। अनि त्यो सँगसँगै दुलही अन्माउने बेलाको त्यो एउटा भावनात्मक त्यो जुन क्षण छ त्यो क्षणको बारेमा पनि बुवा आमा अनि दुलहीलाई यसो च्यापेको त्यो पनि उहाँले चाहिँ त्यहाँ आर्ट गरिसक्नु भएको छ होइन। गर्दा गर्दा त्यो दुलहीको हातमा अनि फेरि प्रचलन पनि छ मेहेन्दीमा दुलाहाको नाम चाहिँ खोज्ने भनेर, अब त्यहाँ एउटा पजल गेम जस्तो पनि बनाइदिनु भएको छ। अब त्यहाँ दुलाहाको चाहिँ नाम खोज्ने भनेर भन्दा कति कुरा छ ल हेर्नुहोस् त, के साधारण मेहेन्दी लगाइ हो त त्यो? यो मेहेन्दी लगाइमा त कति मेहनत छ, कति चाहिँ त्यसमा चाहिँ ध्यान पुगेको छ। गर्दाखेरि अब त्यो मेहेन्दी लगाउने त्यो पेसालाई उहाँले एउटा एकदमै इज्जतदार पेसाको रूपमा अथवा भनौँ एउटा पहिचानै बदल्ने किसिमको एउटा मेहेन्दी आर्टिस्टको रूपमा उहाँले आफ्नो नाम राख्न सफल हुनुभएको छ। त्यसकारण हेर्नुहोस्, तपाईँ हामी जे काम गर्दैछौँ त्यो कामप्रति भिज्ने कोसिस गरौँ, त्यसमा मेहनत गरौँ, इमान्दारिताका साथ अगाडि बढौँ। अलिकति दुःख सङ्घर्ष नगरिकन त आफ्नो पहिचान बनाउन कहिले पनि सकिँदैन हेर्नुहोस्। र मेहनत भन्ने कुरा कस्तो हो अरे भने त्यो चाहिँ एउटा भर्याङ जस्तो हो अरे के, अनि भाग्य भन्ने कुरा चाहिँ लिफ्ट जस्तो हो अरे। हुन त लिफ्टले सुइँ माथि पुर्याउँछ, तर सुइँ तल झार्न पनि बेला आउँदैन, बत्ती गयो भने बन्द पनि हुन्छ अथवा कुनै पनि बेला बन्द पनि हुनसक्छ। भाग्य भनेको चाहिँ त्यस्तो खालको लिफ्ट हो हेर्नुहोस् होइन। तर भर्याङ भनेको के हो भने त्यसले जहिले पनि मान्छेलाई बिस्तारै होला, तर बिस्तारै भए पनि गन्तव्यमा, उकालोमा, टुप्पोमा मान्छेलाई पुर्याएरै छाड्छ।
Hits FM 91.2.